फागुन 21 भोलि हुँदैछ निर्वाचन। तपाईँ भोट हाल्न तयार हुनुहुन्छ? लगभग देश चाहिँ तयार भइसक्यो। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, हामी यति बेला ललितपुरको जगमधु पुखु अर्थात् वडा नम्बर 20 मा छौँ र यहाँको मतदान केन्द्र हो यो। यो मतदान केन्द्र मात्र होइन, अहिले देशभर जहाँ जहाँ मतदान हुने हो मतदान केन्द्रहरू यसै गरी तयारी अवस्थामा राखिसकिएको छ। मात्रै प्रतीक्षा छ भोलि बिहान 7 बजेको। भोलि बिहान 7 बजे तपाईँहरू भोट हाल्न आफ्नो मतदान केन्द्रमा पुग्न सक्नुहुन्छ। यो वर्ष 1 करोड 89 लाख मतदाताहरू देशभर छन् र उनीहरूले आफ्नो भाग्य र भविष्य बदल्न भोट गर्दैछन्। भोट कहाँ हाल्ने त्यो तपाईँको अधिकारको कुरा हो, तर भोट हाल्ने तपाईँको अधिकार यो वर्ष सरकारले सुनिश्चित गरिसकेको छ। 2084मा हुने चुनाव जेनजी आन्दोलनका कारण 2082मै भएको छ र तपाईँले छिटै निर्णय गर्नुपर्नेछ कसलाई भोट हाल्ने, कसलाई जिताउने। हामी यति बेला ललितपुर क्षेत्र नम्बर 2 को वडा नम्बर 20 को कार्यालयको मतदान केन्द्रमा छौँ। हामीसँग यहाँको मतदान अधिकृत हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। सर, कसरी व्यवस्थापन गर्नुभएको छ यो मतदान केन्द्रको?
यो खास गरेर हाम्रो मतदान केन्द्रमा खटिनुभएका कर्मचारीहरू हामी अस्ति 18 गतेदेखि नै यहाँ आयौँ।
हजुर।
र हाम्रो सुरक्षा निकायका 20 जना, 13 जना निर्वाचन प्रहरी र 7 जना चाहिँ नेपाल प्रहरी चाहिँ हामीसँगै हुनुहुन्छ। उहाँहरू सबै बसेर हाम्रो यो पुरानो वडा कार्यालयको भवनमा हामी सामग्री राखेर यहाँ चाहिँ आज बिहानदेखि हामीले मतदान केन्द्र बनायौँ।
हजुर
यो मतदान केन्द्र बनाउँदा हामीले विद्यालयसँग, यहाँको नजिकको विद्यालयसँग चाहिँ केही कुर्सी डेस्कहरू सहयोग माग्यौँ र यो टेन्टहरू टेन्ट हाउसबाट ल्याएर हामीले चाहिँ प्रहरी कर्मचारी, हाम्रो निर्वाचन प्रहरी, हाम्रो मतदान केन्द्रमा खटिएका कर्मचारी लगायत सबैको सहयोगले लगभग अब हामी तयारी अवस्थामा छौँ।
हजुर हजुर।
भोलि निर्वाचन सुरु गर्ने, बिहान 7 बजेदेखि मतदान सुरु गर्ने तयारीमा।
सर, मान्छेहरू कन्फ्युजन चाहिँ के छ भने बिहान 7 बजेबाट सुरु हुन्छ भनेको छ, लाइन चाहिँ कति बजेदेखि आएर बस्ने, कति बेला मत हाल्न आउनु ठिक हुन्छ, अनि बेलुका कति बजेसम्म चाहिँ भोट हाल्न आउन अथवा लाइनमा बस्न अथवा मतदान केन्द्रभित्र छिरिसक्नुपर्छ, यो चाहिँ कसरी हुन्छ अलिकति थोरै बताइदिनु।
यो चाहिँ हामी बिहान 7 बजेबाट हाम्रो सुरक्षा निकायको कर्मचारीहरू बस्नुहुन्छ त्यहाँ।
हजुर
हामी 7 बजेबाट लाइन खुला गर्छौँ। लाइन खुला गरेर 7 बजेबाट स्टार्ट गर्छौँ, हामी स्टार्ट गर्छौँ र बेलुका 5 बजेसम्म लाइनमा बसेको मतदाताहरूलाई हामी बेलुका जतिखेर पनि समयसम्म उहाँहरूले मतदान गर्न भ्याउनुहुन्न, लाइन जहिलेसम्म सकिँदैन त्यो बेलासम्म 5 बजेसम्म हामी लाइनमा बस्नलाई दिन्छौँ।
हजुर
5 बजेपछि लाइन बन्द गरेर त्यो लाइन नसकुन्जेल कति समय हुन्छ त्यसपछि चाहिँ हामी मतदान स्थगित गर्छौँ।
हजुर। अनि अब मतदान सकिएपछि पनि अब मतपेटिकाको सुरक्षाको कुरा हुन्छ, त्यसको त्यो मतपेटिकालाई चाहिँ मतदान केन्द्र मतगणना केन्द्रसम्म लाने कुरा चाहिँ तपाईँहरूले नै व्यवस्थापन गर्नुहुन्छ कि त्यो चाहिँ तपाईँहरूबाट सिफ्ट हुन्छ, के हुन्छ?
यसमा चाहिँ हाम्रो नेपाल प्रहरी, नेपाल आर्मीको टोली छ, परिचालन भएको छ। त्यो टोलीले हामीलाई सम्पर्क गर्छ। मतदान सम्पन्न भइसकेपछि हामी उहाँहरूलाई सम्पर्कमा रहन्छौँ।
हजुर
हाम्रो सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले सम्पर्कमा रहनुहुन्छ र त्यो जब उहाँहरू आउनुहुन्छ अनि हामी सँगसँगै मतदान अधिकृत, सहायक मतदान अधिकृत सँगसँगै मतपेटिका लिएर हामी जान्छौँ र निर्वाचन कार्यालयमा मतपेटिका बुझाएर मात्रै हाम्रो जिम्मेवारी सम्पन्न हुन्छ।
हजुर। अब मान्छेहरूले चाहिँ नि यो अब हुन्छ नि आएर आफ्नो नाम रुजु गर्ने लगायतका कुराहरू हुन्छ नि, त्यो चाहिँ बाहिर नै पनि गर्न सकिन्छ कि आएर तपाईँहरूले तोकिएकै ठाउँमा गर्नुपर्छ, के हुन्छ त्यसको प्रोसेस चाहिँ?
होइन, त्यो चाहिँ कस्तो छ भने यो हामीले विभिन्न दलका प्रतिनिधिहरू नियुक्त गरेका छौँ।
हजुर।
उहाँहरूसँग समन्वय गरेर हामीले चाहिँ यो नामावली बाहिर पनि सम्बन्धित दलहरूले राख्नुहुन्छ, त्यहाँबाट कति नम्बरमा छ के छ भन्ने चिन्ह लगाएर आउनुहुन्छ।
ए हजुर
त्यो गर्दा अलिक सजिलो हुन्छ।
हजुर।
त्यसरी आउनुभयो भने अनि यहाँ चाहिँ कुन कति क्रम सङ्ख्यामा छ त्यो अनुसार चाहिँ मतदान गर्न सजिलो हुन्छ। हामीले त्यसरी व्यवस्थापन गरेका छौँ।
अलि छिटो छिटो भोटिङ हुनको लागि अथवा अलि छिटो भोटिङ होस् भनेर त्यस्तो केही विशेष प्रबन्धहरू पनि गरिया हुन्छ?
होइन, त्यस्तो छिटो नै हुन्छ होला। हामी लाइन अनुसार गएका छौँ। महिला पुरुष अलग अलग छ। अपाङ्ग वृद्ध हुनुहुन्छ भने उहाँहरूलाई छुट्टै ल्याएर मतदान गर्ने व्यवस्था मिलाएका छौँ।
हजुर
र यो जहाँसँग हाम्रो एउटा मतदान केन्द्रमा 900 को हाराहारी चाहिँ मतदाता हुनुहुन्छ।
हजुर,
यो चाहिँ हामी 5 बज्नुभन्दा अगाडि नै सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, अगाडि नै सकिन्छ होला जस्तो लाग्छ।
5 बज्नु अगाडि नै। यो केन्द्रमा चाहिँ कति मतदाता हुनुहुन्छ टोटल?
940 मतदाता हुनुहुन्छ।
940 मतदाता।
940 एउटामा, कमा क ख ग गरेर लगभग 2700 मतदाता हुनुहुन्छ।
हजुर, हामी यति बेला ललितपुर 2 को पाटन स्कुलमा छौँ र यो पाटन स्कुलको मतदान केन्द्रमा कसरी व्यवस्थापन गरिएको छ भन्ने बारे छोटो कुरा गर्छौँ। हजुरको शुभ नाम?
नमस्कार, म प्रतिभा ढुङ्गाना।
हजुर,
म चाहिँ ख केन्द्रको चाहिँ मतदान अधिकृत।
कसरी व्यवस्थापन गर्नुभएको छ यसरी अलिकति थोरै ब्रिफ गरिदिनु न।
हामीले चाहिँ नि यहाँ दुईवटा गेट छ।
हजुर
दुईवटा गेट भएको हुँदा चाहिँ यताबाट हामीले यो फ्रन्ट गेटलाई चाहिँ एन्ट्रीको रूपमा चाहिँ युज गरेका छौँ भने चाहिँ ब्याक गेटलाई चाहिँ हामीले एक्जिटको रूपमा चाहिँ युज गरेका छौँ।
हजुर,
यहाँबाट आउनुहुन्छ। यहाँ हाम्रो दुईवटा केन्द्र रहेको छ। पहिलो केन्द्रको महिला पुरुष हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ होइन।
हजुर।
महिला पुरुषको लागि भनेर हामीले यो दुईवटा एन्डलाई चाहिँ युज गरेका छौँ भने चाहिँ अब ख केन्द्रको त्यहाँबाट चाहिँ जानुहुन्छ। त्यहाँ यताबाट गइसकेपछि चाहिँ उहाँहरूले जब भोट गर्नुहुन्छ त्यसपछि एक्जिट गर्नको लागि चाहिँ ब्याक गेट युज गर्नुहुन्छ, सो that यहाँको र यताको र उताको कनेक्सन नहोस्, उहाँहरू त्यहाँबाट बाहिर निस्किनुहुन्छ। हामीले त्यसरी चाहिँ म्यानेज गरेका छौँ।
लाइनको व्यवस्थापन चाहिँ के गरी हुन्छ? महिला पुरुषको छुट्टा छुट्टै, अरू कस कसको लागि विशेष लाइनहरू पनि हुन्छ?
यस्तो छ, हाम्रो विशेष लाइन पनि छ जो चाहिँ अलिकति अशक्त व्यक्तिहरू, अलिकति हामीले एक्स्ट्रा केयर गर्नुपर्ने व्यक्तिहरूको लागि चाहिँ हामीले यहाँ बस्नको लागि पनि विश्राम स्थल पनि हामीले चाहिँ निर्माण गरेका छौँ।
हजुर
हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ होइन।
हजुर।
त्यसपछि चाहिँ अब यो बिचको एन्डबाट चाहिँ विदाउट एनी बार उहाँहरू के गर्नुहुन्छ, यहाँबाट गएर चाहिँ आफ्नो भोट खसालेर अनि त्यसपछि उहाँहरू बाहिर जानुहुन्छ।
यो मान्छेहरू एकदम कन्फ्युज चाहिँ के छन् भने नि यसपालिको यो चुनावमा चाहिँ अब भोटर आइडी के अरे भोटर लिस्टमा नाम छ तर भोटर आइडी हातमा आइराखेको छैन होइन।
हजुर हजुर हजुर
के के लिएर आयो भने चाहिँ तपाईँहरू भोट गर्न दिनुहुन्छ?
हजुर, 6वटा त्यसको लागि चाहिँ परिचय पत्रहरू छन् होइन।
हजुर,
त्यसको चाहिँ हामीले हजुरहरूले चाहिँ नि एनआइडी होइन, राष्ट्रिय परिचय पत्र ल्याउन सक्नुहुन्छ, अनि त्यसपछि नागरिकता ल्याउन सक्नुहुन्छ, भोटर आइडी इटसेल्फ होइन, अब भोटर आइडी भएको खण्डमा त्यो ल्याउन सक्नुहुन्छ, अनि त्यसपछि पासपोर्ट, लाइसेन्स र अब घर जग्गा छ भने चाहिँ लाल पूर्जा पनि लिएर आएर चाहिँ पनि हुन्छ।
राष्ट्रिय परिचय पत्र, लाल पूर्जाले पनि पाइन्छ,
हजुर, 6वटा चाहिँ नि हामीले त्यहाँ तोकेको नै छ, त्यो 6वटा परिचय पत्र चाहिँ लिएर आउन सक्नुहुन्छ।
जे लिएर आए पनि भयो होइन। अहिले भोट हाल्ने प्रोसेसको सन्दर्भमा मान्छे अलिकति कन्फ्युज छ, पहिला समानुपातिकको दिनुहुन्छ कि पहिला प्रत्यक्षको दिनुहुन्छ, कसरी?
होइन, पहिला प्रत्यक्षको लिनुहुन्छ उहाँहरूले, आफ्नो नामहरू रुजु गरिसकेपछि सबै प्रक्रिया पुरा गरिसकेपछि प्रत्यक्षको लिनुहुन्छ, त्यसपछि गएर त्यो उसमा छाप हान्नुहुन्छ, अनि त्यसपछि प्रत्यक्षको उहाँहरूले भोट उसमा चाहिँ नि ब्यालेट बक्समा भोट खसाल्नुहुन्छ। त्यसपछि गएर फेरि समानुपातिकको पत्र लिनुपर्ने हुन्छ र त्यसै गरी सेम प्रोसेसमा चाहिँ उहाँहरूले समानुपातिकको चाहिँ भोट खसाल्नुहुन्छ अनि त्यसपछि एक्जिट हुनुहुन्छ।
हामी अहिले छौँ जाउलाखेल खेल मैदानमा। यो जाउलाखेल क्षेत्रको मतदान केन्द्र हो। यहाँ 6वटा मतदान केन्द्रहरू छन् र तपाईँ पृष्ठभूमिमा देखिरहनु भएको छ, पछाडिपट्टि देखिरहनु भएको छ, अहिले यहाँ मतदान केन्द्रको तयारी भइरहेको छ। आम रूपमा यहाँ स्थानीयहरू नै उपस्थित भएर मतदान केन्द्र तयार गर्न सघाइरहेका छन्। सबै आफ्नो कामहरू गरिराख्नु भएको छ र मतदान केन्द्र तयारी हुँदैछ। यो खुला स्थानमा मतदान हुने भएकाले पनि यो ठाउँ सजिलो जस्तो देखिन्छ भिडभाड व्यवस्थापनको लागि, तर सबै ठाउँ भिडभाड व्यवस्थापनका हिसाबले सहज देखिँदैन। कतिपय सहरका भित्री क्षेत्रहरूमा रहेका मतदान केन्द्रहरू केही साँगुरा पनि देखिन्छन्। भोट हाल्ने ठाउँ अर्थात् मतदान केन्द्रहरू कसरी तयार गरिँदैछ भन्ने कुरा तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ।
कोही डोरी तान्दै हुनुहुन्छ, कोही खम्बा गाड्दै हुनुहुन्छ, त्यसमा टाँस्न पर्नेछ, महिला पुरुष अनि वृद्ध वृद्धाको लाइनहरू छुट्याउनु पर्नेछ, त्यो कामहरू भइराखेको छ। यो आज बेलुकासम्म सबै काम भइसक्छ र रातिसम्म त सबै मतदान केन्द्रहरू तयार भइसक्छन्। र हामीले अघि नै भनिहाल्यौँ, भोलि बिहान 7 बजे अर्थात् फागुन 21 गते 7 बजे तपाईँका लागि मतदान केन्द्रहरू खुला हुनेछन् र मतदान केन्द्रहरू खुला भएसँगै तपाईँले आएर मतदान गर्न पाउनुहुन्छ र बेलुका 5 बजेसम्म तपाईँ लाइनमा आएर उभिसक्नुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ जुन लाइनको लागि राखिएको क्षेत्र छ, तोकिएको क्षेत्र छ, त्यो क्षेत्रमा आएर तपाईँ बेलुका 5 बजेसम्म भोट हाल्नका लागि उभिसक्नुभयो भने तपाईँले मतदान गर्न पाउनुहुन्छ।
यहाँ हुन्छ। अब जस्तै हाम्रो बुथको भन्नुहुन्छ भने त्यहाँ हाम्रा कर्मचारी बस्छन्, त्यहाँ 3 जना बस्छन्।
ओके, हजुर हजुर
पहिला नाम बिडाउँछन्, त्यसपछि महिला हो कि पुरुष हो भनेर चिन्ह लाउँछन्, त्यस पछाडि उसलाई मतदान गर्ने अधिकार भयो।
हजुर
त्यहाँ पछाडि नङमा मसी लगाइसके पछाडि बल्ल उसले मतदान गर्न पाउँछ।
हजुर,
अनि यसमा आएर उसले मतपत्र लिन्छ प्रत्यक्ष, त्यसमा आएर यहाँ आएर उसले छाप लाउँछ, त्यहीँ उसको त्यो बुथ हुन्छ, त्यसमा हाल्छ।
ओके, हजुर, छाप लगाउँछ, हजुर, ओके, अनि निस्किन्छ, ओके,
प्रत्यक्षको सिधै यहाँदेखि उता। अब यहाँ आएर फेरि अर्को मतपत्र लिन्छ, समानुपातिक यहाँ लिन्छ।
लिन्छ, हजुर
त्यसपछि हाम्रो कर्मचारी त्यहाँ नाम ऊहरू सबै टिप्छ, माथि टिप्ने ठाउँ हुन्छ, टिप्छ।
हजुर,
त्यस पछाडि यहाँ आएर उसले छाप लाउँछ अनि समानुपातिको यहाँ हालेर यहाँबाट ऊ बाहिर जान्छ।
एक्जिट हुन्छ, एक्जिट
हामी दुईजना यहाँ बस्छौँ, मतदान अधिकृत र सहायक मतदान अधिकृत। यहाँ हामीले चाहिँ वाचडगको रूपमा हेरेर बस्छौँ।
ठिक ढङ्गले भएको छ कि छैन भनेर हेर्नुहुन्छ।
हजुर, अनि सही पनि मैले गर्छु,
ओके, मतपत्रमा सही चाहिँ तपाईँकै हुन्छ होइन, मतदान अधिकृतले गर्नुभएको हुन्छ।
मैले गर्छु। हजुर, मतदान
ओके, प्रत्येक मतपत्र दिँदा नै साइन गर्दै दिने त होइन होइन, त्यो चाहिँ कर्मचारीलाई।
होइन, हामी अलिअलि यसो त्यहाँ लाइन हेरेर 10-15वटा सही गर्छौँ।
ए ओके, पालो पालो,
त्यसरी नगरेर त भ्याउँदै भ्याउँदैन, 10-15 सही गरेर यहाँ दिन्छौँ उसलाई, त्यहाँकोलाई यहाँकोलाई हामीले दिन्छौँ, प्रत्येकको गर्ने होइन।
ए ओके ओके,